हेलो नमस्ते सबैजनालाई। यति बेला हामी काठमाडौँ रिङ रोडमा छौँ। रातको 8 बजिसकेको छ। रातको समयको यो एकदम सुन्दर दृश्य यहाँहरूलाई म देखाइरहेको छु। हामी स्कुटरको यात्रामा छौँ। मजा आइरहेको छ, चिसो हावा, अलिअलि पानी पनि छिट्टाइरहेको छ। एकदम यो स्ट्रिट लाइटले पनि थप आकर्षण दिइरहेको छ काठमाडौँको सडकलाई। हामी चक्रपथतर्फ हुर्किँदैछौँ। यति बेला 8 बजिसकेको छ। यो चिसो हावामा काठमाडौँको यो रिङ रोडमा हिँड्दा यस्तो मजा आउँछ नि। तपाईँहरू पनि एकपटक अवश्य काठमाडौँ चाहिँ आउनु पर्यो है। कहाँ जहाँसुकै हुनुहुन्छ आएर घुम्नु पर्यो, रमाइलो गर्नु पर्यो। यो रात्रिकालीन यो दृश्यमा यात्रा गर्नु पर्यो। यति बेला मजा भइरहेको छ हामीलाई। यति बेला हिँडिरहेछौँ। ओ बिस्तारै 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 मान्छेहरू आइरहेछन् साइडबाट। अगाडि बाइकले आँखै नहेरी दौडिरहेछ ओभर स्पिडमा। यति बेला हामी अमेरिकन एम्बेसी अगाडि छौँ। अमेरिकन एम्बेसी यस्तो मजाको छ, फराकिलो छ, निकै सुन्दर छ यो। हामी नारायण गोपाल चोकतर्फ जाँदैछौँ। मान्छेहरू पुरै दौडिरहेका छन्, आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेका छन् गाइज। अनि हामी ठ्याक्कै पानी परिरहेछ है, अलिअलि सिमसिम पानी परिरहेछ। म यहाँलाई काठमाडौँको दृश्य देखाइरहेको छु। यो रिङ रोडको दृश्य हो। यति बेला ठ्याक्कै जाम खुल्यो है। अब हामी जाम खुल्यो, ठ्याक्कै जाममा बस्नु परेन। अब स्पिड जाउँ है, स्पिड जाउँ है। अब हामी ठ्याक्कै नारायण गोपाल चोकबाट हामी चाबेलतर्फ जाँदैछौँ। हामीभन्दा अगाडि एकदम खतरा एउटा गाडी गइरहेछ। मान्छेहरूको अब वासस्थानतर्फ जाने बेला भएको छ। प्रहरीहरू ड्युटीमा खटिरहेका छन्, यति बेला हेर्न सक्नुहुन्छ। अब हामी यतापट्टि चाहिँ नि चाबेलतर्फ जाँदैछौँ। हेर्नुहोस् है, यो चाबेलतर्फको दृश्य हो। गाडीहरू एकदम कम भइरहेछ, पानी पर्न लागेर पनि होला सायद। बाटो खाली खाली नै छ, त्यस्तो तुलनात्मक रूपमा भिड छैन अरू दिन जस्तो। यहाँ प्रहरी चेकिङ पनि भइरहेछ मापासेको सायद। गाडीहरू आउने जाने क्रम छ। बिस्तारै जाउँ है, बिस्तारै जाउँ। अब यहाँहरूलाई म काठमाडौँको यो दृश्य घुमाउँदै जानेछु। च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला है। यहाँ भाटभटेनी पनि छ साइडमा, चक्रपथ भाटभटेनी पुरै झिलिमिली छ। बर्गर हाउसहरू छ यतापट्टि, अपार्टमेन्ट बन्दैछ यतापट्टि। चक्रपथको यो बाटो बन्दैछ है, रिङ रोडको बाटो पनि बनिरहेछ। चिनिया सरकारले बनाएको यो बाटो एकदम भव्य हुँदैछ। अब यो यात्रा गर्नुको लागि मजा हुँदैछ। हामी यति बेला चिल पाराले हिँडिरहेछौँ, 40को स्पिड छ। एकदम मजा आइरहेको छ, चिसो हावा छ, पानी पर्दैछ। एकजना दाजु साइकलमा दौडिरहेछ नि, हामीभन्दा अगाडि अगाडि हेर्न सक्नुहुन्छ। त्यहाँ क्या मजाले साइकल चलाइरहेका छन्। यतापट्टि पनि एउटा बिल्डिङ हेर्न सक्नुहुन्छ। काठमाडौँको यो रात्रिकालीन भ्यू, यति बेला बाटो बन्दैछ यहाँ, एकदम मजा आइरहेको छ। ल हेर्दै गर्नुहोस् भ्लग, नयाँ नयाँ भ्लगहरू आउँदैछ। च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नुहोस् है त। यति बेला म छु धुम्माराईमा। यस्तो भव्य यहाँ स्मार्ट क्याफे देख्न सक्नुहुन्छ भने यतापट्टि पनि छ, यतापट्टि चाहिँ नि रमडा होटेल छ, चिलिमे टावर पनि छ है। यस्तो रमाइलो छ नि यो दृश्य। काठमाडौँको दृश्य तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यतापट्टि ह्याम्स हस्पिटल जाने बाटो छ होइन। एकदम मजा आइरहेको छ यो सफर। हामी रात्रिकालीन अवस्थामा छौँ, 8:30 भइसकेको छ रातिको। मान्छेहरू एकदम स्पिडमा हिँडिरहेछन्, बाइकहरू, ट्याक्सीहरू, कारहरू होइन गाइज। एकदम मजा आइरहेछ हामीलाई पनि। अब हामी चाबेलसम्म पुग्दैछौँ, चाबेलबाट फेरि भक्तपुर पुग्दैछौँ। यति बेला स्कुटरमा छौँ यति बेला होइन। एकदम मजा आइरहेछ, रमाइलो भइरहेछ। तपाईँलाई म काठमाडौँको यो रिङ रोडको साइड साइडको म भ्यूहरू देखाइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँलाई म काठमाडौँको विभिन्न गल्लीहरू घुमाउनेछु, नयाँ नयाँ बाटोहरू घुमाउनेछु, सपिङ मलहरू घुमाउनेछु, सिनेमा हल घुमाउनेछु। यति बेला हामी यहाँ सुकियाधारा प्रहरी चौकी अगाडि आइसकेका छौँ। यति बेला यहाँ सायद चेकिङ पनि हुन्छ, बेलुका बेलुका मापासे चेकिङ हुन्छ। यहाँ अब तपाईँलाई म भव्य बिल्डिङ देखाउँदैछु। यहाँ होटल मर्क्युर होटल छ। यहाँ एकदम शानदार होटल छ। यहाँ गएर खाना खाने चाहिँ हाम्रो ड्रिम्स छ, एक दिन यहाँ गएर नाइट स्टे गर्ने। ठ्याक्कै सुकेधारा चोक हो गाइज यो। हामी यताबाट यतापट्टि यो सानो गल्ली गल्लीको बाटो हुँदै जान्छौँ। मान्छेहरू रफ्तारमा दौडिरहेछन्, पसलहरू खुल्ला छ अझै पनि रातको 8:30 बजीसम्म। हेर्न सक्नुहुन्छ तपाईँहरूले रात्रिकालीन दृश्य। काठमाडौँ, नेपालको राजधानी सहर काठमाडौँ एकदम व्यस्त भइसकेको छ। छारो धुलो, मान्छेहरूको आवत जावत हेर्न सक्नुहुन्छ।
मजा पनि आइरहेछ। रातिको समयमा यात्रा गर्नुको मजा नै बेग्लै छ। मैले तपाईँहरूलाई काठमाडौँको दृश्य देखाइरहेको छु। एकदम स्पिडमा छौँ हामी। चिसो हावा पनि छ यति बेला। मान्छेहरू कतिपय निदाइसक्यो होला घरमा खाना खाएर सुतिकन, तर हामी यात्रा गरिरहेकै छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाजेको सेकुवा पनि रहेछ है। यहाँ हामी एक दिन गएर बाजेको सेकुवालाई दाँतले तानी तानी खानुपर्छ। हामी एक दिन प्लान गरिरहेछौँ हामी।
म जानु भनेको नजानु।
र यहाँ छ अर्को खतरा क्याफे, युनिभर्सल क्याफे। वाउ, यतापट्टि अर्को पनि आयो है गाइस, तपाईँहरूलाई म देखाउन गइरहेको छु। लेभिस गार्डन पनि रहेछ है यहाँ, बवाल लाग्यो ल मलाई यो पनि। यहाँ छ अर्को सिन्धु रोधी घर, यहाँ गएर हामी डान्स गर्नुपर्छ। होलिस्टिक छ यतापट्टि। यतापट्टि अर्को नवदुर्गा पार्टी भेन्यू छ, वर्कसपहरू छ, यहाँ बाइकहरू छ, मान्छेहरू निकै व्यस्त छन्। ओ ओ ओ क्या खतरा बाइक रहेछ यार। ओहो, बिस्तारै बिस्तारै हामी यति बेला यहाँ छौँ, यात्रा गर्दैछौँ, यति बेला हामी यात्रा गर्दैछौँ। मेरो मोबाइलको यो आइफोनबाट म खिचिरहेको छु भिडियो होइन, पुरै चाहिँ लाइट बलिरहेको रहेछ, मान्छेहरूले हेरिरहेछन् हामीलाई। हामी यहाँ पेट्रोल पम्पमा एकछिन पेट्रोल हालेर टक्क जान्छौँ भाइ गाइज, तर हाल्दैनौँ, पेट्रोल रहेछ। अब गोपीकृष्ण हल अगाडि छौँ, ओम हेल्थ क्याम्पस छ साइडमा, ओम हेल्थ के हो यो, ओम हस्पिटल रहेछ है। ल गोपीकृष्ण हल, तपाईँहरूले गोपीकृष्ण मुभी सिनेमा पहिला पहिला हेर्न आउनुभयो कि भएन? ठ्याक्कै यहाँ छ, अहिले चाहिँ चल्दैन यो। अब हामी चाबेलतर्फ जाँदैछौँ, चाबेल पुग्न लाग्यौँ ल, हेर्न सक्नुहुन्छ। ल चाबेलको दृश्य तपाईँहरूलाई देखाउँछु म। तलपट्टि रोधी घरहरू छ होइन, यतापट्टि चाहिँ एउटा खतरा क्याफे देखेँ मैले, A1 cafe रहेछ यहाँ। पुरै झिलिमिली बत्ती छ, झिलिमिली बत्तीको सहर काठमाडौँ। छारो धुलो चाहिँ निकै बढेको छ आजभोलि, यो असारको मौसम छ, कति बेला पानी पर्छ पनि थाहा हुँदैन, कति बेला छारो उठ्छ पनि थाहा हुँदैन। हामी मुख्य चोकबाटै माथि जानेछौँ। अब यो चोक देखाउँछु तपाईँहरूलाई होइन, यस्तो मजाको चोक छ नि यो, यस्तो ठुलो चोक छ, तर एकदम बिजी चाहिँ हुन्छ जति बेलै पनि यो चोक। ठ्याक्कै हामी चाबेल चोकमा आइपुगेका छौँ। यहाँबाट बौद्ध जान सकिन्छ, यताबाट चक्रपथ जान सकिन्छ भने उतापट्टि सिधा अगाडि गयौँ भने हामी कोटेश्वर जान सक्छौँ। एकदम व्यस्त छ यति बेला यो सडक, निकै रमाइलो पनि छ। मान्छेहरू पुरै जेब्रा क्रसिङमा छन्, बाटो पुरै छ नि, ल हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू हिँडिरहेका छन् आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो रुममा। काठमाडौँको दृश्य देखाइरहेको छु म तपाईँहरूलाई यति बेला। चाबेल चोकबाट हामी बौद्धतर्फ जाँदैछौँ, एकदम मजा आइरहेको छ। हामी अगाडि पछाडि घरि घाम पानी पर्छ यति बेला, पानी छिटाइसकेको छ, पानीले भिज्न सक्छौँ। प्रहरी चेकिङ छ, अब हामी यहाँ प्रहरी दाइले चेकिङ गर्दै हुनुहुन्छ, झन्डै समातिदिएको हामीलाई। अब हामी थोरै अगाडि जान्छौँ, मिठो मोमो खान्छौँ, चाउमिन खान्छौँ। आज चाहिँ नि थकाली खाना खाने पनि प्लान छ हाम्रो। अब ल है गाइज हेर्दै गर्नुहोस्।